केन्द्रीय कार्य समिति। नेपालको संविधानको धारा 56 उपधारा 5 तथा सर्वोच्च अदालतको निर्देशनात्मक आदेश फैसला बराम विशेष संरक्षित वा स्वायत्त क्षेत्र कार्यान्वयनको लागि सहयोग गर्न आदिवासी जनजाति आयोगलाई नेपाल बराम सङ्घको ज्ञापन पत्र। श्री माननीय अध्यक्षज्यू, आदिवासी जनजाति आयोग, पुल्चोक, ललितपुर। 1। नेपालका आदिवासी जनजातिहरूलाई नीति निर्माण गर्न राज्यको तर्फबाट मूलधारमा ल्याउन आदिवासी जनजाति आयोगले अत्यन्तै महत्त्वपूर्ण कार्य सम्पादन गरिरहेको हामीले अनुभूति गरिरहेका छौँ। आदिवासी जनजाति समुदायलाई सूक्ष्म ढङ्गले बुझेको यहाँ जस्तो अनुभवी नेतृत्व यस आयोगले पाउनु अत्यन्तै ओझिलो र गौरवपूर्ण भएको छ। विशेष संरक्षित वा स्वायत्त क्षेत्रको विषयमा यस आयोगले विभिन्न सम्मेलन तथा कार्यक्रम गरी कार्यान्वयनको लागि सम्माननीय राष्ट्रपति मार्फत सरकारलाई सिफारिस गरेकोमा हामी अत्यन्त खुसी भएका छौँ। यस आयोगले यहाँको नेतृत्वमा रहेको आयोगले हामी जस्ता अति सीमान्तकृत समुदायको भाषा, कला र संस्कृति र पहिचानको संरक्षण र विकास तथा नीति तथा कानुनी क्षेत्रमा गरेको सहयोगले हामी निकै उत्साहित भएका छौँ। यसर्थ नेपाल बराम सङ्घको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद सहित शुभकामना व्यक्त गर्दछौँ। नम्बर 2, बराम बरामु जाति नेपालको एक सीमान्तकृत अल्पसङ्ख्यक आदिवासी समुदाय हो। सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक रूपमा पछाडि पारिएका बराम बरामु समुदाय भाषा, संस्कार र संस्कृतिमा भने अत्यन्तै धनी छ भन्नेमा हामी विश्वस्त छौँ। तर यसको जगेर्ना र प्रयोग गर्न नसक्दा लोप हुने अवस्थामा छ। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार बराम बरामु समुदायको देशभरिको जनसङ्ख्या जम्मा 7,859 मात्रै छ। गोर्खा जिल्लामा अधिकांश बसोबास रहेका बराम बरामु समुदाय विशेष गरेर जिल्लाको बारपाक, सुलीकोट, आरुघाट र भीमसेन थापा गाउँपालिकामा अधिक बस्ती रहेको तथा सिराचोक गाउँपालिका, पालुङटार नगरपालिका, गोर्खा नगरपालिका, शहीद लखन गाउँपालिका र गण्डकी गाउँपालिकाको केही वडामा सघन बराम बस्ती रहेको भने चितवन, धादिङ, मकवानपुर, नुवाकोट, ललितपुर लगायतका जिल्लामा भने बरामहरूको बसोबास रहेको यहाँलाई सगौरव जानकारी गराउँदछौँ। 3. नेपालको संविधानको धारा 56 को उपधारा 5 ले परिकल्पना गरेको अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र बनाउने प्रावधान अनुसार त्यसलाई कार्यान्वयन गराउनको लागि हामी बराम बरामु जातिका प्रतिनिधिहरूले तिनै तहका सरकारका ढोका पटक पटक ढकढक्याएका छौँ। सम्वत 2053 सालमा श्री बालनन्द शर्मा पौडेलको अध्यक्षतामा गठित स्थानीय तहको नामाकरण तथा सीमाङ्कन र विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्धारण आयोगले स्थानीय तहको पुनः संरचना गर्दाको बखतमै सो व्यवस्थालाई कार्यान्वयन गराउनु पर्थ्यो। तर राज्यको प्रतिगामी सोचले त्यसो हुन सकेन र हामीमाथि ठुलो धोका भयो। त्यस समय उक्त आयोगले गर्नुपर्ने काम नगरिदिँदा अहिलेसम्म यो काम हुन सकेको छैन, जसले गर्दा हामी बराम बरामु जाति जस्ता अङ्कगणितीय हिसाबले अल्पसङ्ख्यक, स्रोत र साधन अधिकारका दृष्टिकोणले सीमान्तकृत तथा लोपोन्मुख आदिवासीहरूको सामाजिक विकास, भाषा, संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धन र आर्थिक विकासमा गम्भीर असर परिरहेको छ। सम्मानित सर्वोच्च अदालतले सम्वत 2075 पुस महिनाको 16 गते बराम जातिको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासको लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र बनाउनु भनी निर्देशनात्मक आदेश फैसला गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय व्यवस्थापिका संसद, संसद सचिवालयको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, गोर्खाको बारपाक सिलकोट गाउँपालिका, आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिकाको नाममा निर्देशात्मक आदेश जारी गरेको बेहोरा यसै ज्ञापन पत्र मार्फत यहाँलाई पनि जानकारी गराउँदछौँ। 4. नेपालको संविधानको धारा 56(5) मा राज्यको निर्देशनात्मक सिद्धान्त अनुसार सङ्घीय कानुन बमोजिम सीमान्तकृत तथा अल्पसङ्ख्यक जाति समुदायको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासका लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र बनाउन सकिनेछ भन्ने व्यवस्था रहेको छ भने धारा 295 को उपधारा 3, धारा 5 को उपधारा 4 र 5 व्यवस्था भए अनुसार स्थानीय तहको नामाङ्कन, सीमाङ्कन तथा विशेष संरक्षित र स्वायत्त क्षेत्र गठन गर्न आयोग बनाई कार्य अघि बढाउनु पर्नेमा सरकारले गठन गरेको आयोगले सीमान्तकृत तथा अल्पसङ्ख्यक जाति समुदायको पहिचानमा आँच आउने गरी विशेष संरक्षित र स्वायत्त क्षेत्र गठन गर्न अयोग्य बनेको यथार्थ पनि यहाँहरूलाई जानकारी गराउँदछौँ।
यसै गरी संविधानको धारा 42 को 2 ले आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, विकास र सशक्तिकरणको लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष लाभ र हक हुनेछ भनी मौलिक हकको रूपमा व्यवस्था गरेको पनि यहाँलाई स्मरण गराउन चाहन्छौँ। त्यसै गरी संविधानको धारा 51 को यहाँ 8मा आदिवासी जनजातिको सम्मानपूर्वक बाँच्न पाउन अधिकार सुनिश्चित गर्न अवसर र लाभको लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने निर्णयहरूमा सहभागी गराउने आदिवासी जनजातिहरूको ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन तथा प्रवर्धन गर्ने कुरा उल्लेख गरेको छ। त्यस्तै धारा 51 को यहाँ 9मा अल्पसङ्ख्यक समुदायलाई आफ्नो पहिचान कायम राखी सामाजिक र सांस्कृतिक अधिकार प्रयोग, अवसर र लाभका लागि विशेष व्यवस्था गर्न उल्लेख गरेको छ। नेपाल पक्ष राष्ट्र रहेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 का विभिन्न धाराहरूले आदिवासी जनजातिहरूको अग्राधिकार र आत्मनिर्णयको अधिकारलाई प्रत्याभूत गरेको छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको आदिवासी सम्बन्धी घोषणापत्र 2007 ले सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासलाई प्राथमिकरण गर्दै ती अधिकारलाई सुनिश्चित गर्नुपर्ने व्यवस्था पनि गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 9मा भएको व्यवस्था अनुसार कुनै पनि गाउँ वा नगरपालिकाको ऐतिहासिक महत्त्व, पुरातात्विक वस्तु, कला वा संस्कृतिको संरक्षण वा पर्यटन प्रवर्धन गर्न उपयुक्त देखेमा सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्ने प्रावधान छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074कै परिच्छेद 14 को दफा 99मा भएको व्यवस्था अनुसार सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि प्रदेश सरकारको परामर्श कुनै क्षेत्रलाई नेपाल राजपत्रमा सूचना प्रकाशित गरी विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिन्छ भन्ने प्रावधान रहेको पनि यहाँलाई जानकारीको साथ अनुरोध छ। 5. नेपालको विभिन्न क्रान्ति र परिवर्तनहरूमा बराम समुदायको पनि बलिदान सहित उल्लेखनीय योगदान रहेको स्मरण गराउँदै नेपालको संविधानको धारा 2, धारा 42, धारा 43 को 2, धारा 51 ए को 8 र 9, धारा 56 को 5, धारा 295 को 2 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 9, परिच्छेद 14 को दफा 99, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 का विभिन्न धाराहरू र संयुक्त राष्ट्रसङ्घको आदिवासी सम्बन्धी घोषणापत्र 2007 अनुसार सामान्य सर्वोच्च अदालतले गोर्खा जिल्लाको बार्पा सुलीकोट गाउँपालिका, आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिकालाई सम्वत 2075 पुस महिनाको 16 गते बराम बरामु जातिको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र बनाउनु भनी निर्देशना आदेश जारी गरेकोले यथाशीघ्र उक्त आदेश कार्यान्वयन गर्दै बराम संरक्षित क्षेत्र वा स्वायत्त क्षेत्र बनाउन पहल गरिदिनु हुन नेपाल बराम सङ्घ मार्फत यहाँलाई हार्दिक आग्रहसहित यो ज्ञापन पत्र बुझाएका छौँ।
ल।